नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ यहाँको माझमा आज पनि उपस्थित भइसकेको छु। त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु, जुन राशिको लागि पञ्च महापुरुषमा पर्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रूचक नामक राजयोग, जुन राजयोगले तपाईँको लागि अपार शक्ति र अपार पराक्रम तपाईँलाई दिनेवाला छ। त्यस्तो राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु, जुन राशिलाई वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू केवल तपाईँको लागि मिल्दैछ। यहाँको लागि जागिर सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू मिल्दैछ। तपाईँ एउटा यस्तो प्रकारको एउटा माइन्ड अथवा विवेक तपाईँ एउटा प्रयोग गर्नुहुनेछ कि जुन अर्को एउटा अरू कुनै व्यक्तिको लागि पनि सोच्नको लागि कसरी हो भन्ने विषयवस्तुलाई तपाईँले त्यो आथु आथु पार्न सक्ने अथवा त्यो एउटा चकित पार्न सक्ने होइन, त्यो अचम्मको एउटा प्रभाव तपाईँले दिन सक्ने योग, त्यस्तो एउटा राशिको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु। जुन राशि हो कालपुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई फागुन महिनामा के कस्तो रहेको छ र फागुन महिनामा तपाईँलाई कुन दिन बढी शुभ छ, कुन दिन तपाईँको लागि सबैभन्दा बढी अशुभ छ, यो कुराको जानकारी पनि आजको भिडियोमा गराउन चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानल तपाईँले अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक सब्सक्राइबको पनि खाँचो छ, एक सब्सक्राइब पनि गरिदिनु होला। यो अपेक्षाको माझबाट यहाँको माझमा अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालको योग छ त यहाँको लागि सुरु गर्न चाहन्छु। कर्कट राशि भन्ने बित्तिकै यसको राशिको स्वामी हो चन्द्रमा ग्रह। खगोलको एउटा मण्डलमा जुन शुक्ल पक्षबाट पूर्णिमाको दिनभित्र एउटा त्यो उदाउने होइन, त्यो हाम्रो एउटा आँखाले सहजै रूपबाट देख्न सक्ने त्यस्तो एउटा कारक ग्रह हो चन्द्रमा ग्रह। चन्द्रमा ग्रह एउटा त्यो शीतलताको, मनको होइन, जल सम्बन्धीको एउटा महत्त्वपूर्ण प्रकारको प्लानेट हो जुन चन्द्रमा ग्रहको लागि ले प्रतिनिधित्व गर्ने हो त्यो, र जुन कर्कट राशि अन्तर्गतमा पर्दछ। त्यसै गरी यहाँको लागि म आजको लागि ढिलो नगर्ने अगाडि बढाउन चाहन्छु। वैदेशिक सम्बन्धीको विषयमा यहाँको लागि तपाईँलाई कस्तो खालको योगहरू बनिरहेको उपस्थित छ यो विषयवस्तुमा जानकारी गराउन चाहन्छु। यदि तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू वैदेशिक सम्बन्धीको योग तपाईँले गर्न चाहँदै गर्नुहुनेछ वा तपाईँले अगाडि बढाइरहनु भएको छ भने कस्तो रहन सक्छ त भन्दाखेरि एउटा कुरा त यहाँलाई नवौँ स्थानको स्वामी बाह्रौँ स्थानमा जाने बित्तिकै तपाईँलाई वैदेशिक सम्बन्धीको ढोकाहरू अनिवार्य रूपबाट खुल्छ। त्यो कारणले पनि यहाँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू केवल तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। र यहाँलाई बाह्रौँ स्थान भनेको के हो त भन्दाखेरि इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित जोडिएको स्थान हो, जुन स्थानले तपाईँलाई गएर यसले आफ्नो कर्मक्षेत्रभन्दा बाहिर लाने हो। कर्मक्षेत्र तपाईँको लागि दशौँ स्थानले हेर्ने हो। दशम स्थानको मालिक मङ्गल ग्रह, जुन सेनापतिको कारक ग्रह होइन, ब्लड सर्कुलेसनको कारक ग्रह, जुन कारक ग्रह आफ्नो घरबाट दशौँ स्थानमा गएर त्यो पनि परम उच्च राशिमा गएर बसेको छ। यो दशौँ घरमा गएर बसेको, यो स्थानबाट गर्दा दशौँ घर, तर यो सातौँ स्थान हो कुण्डलीको। तर यो स्थानमा मङ्गल ग्रह परम उच्च भएर बस्दै गर्दाखेरि पञ्चम महापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रूचक नामक राजयोग, जुन राजयोगले तपाईँलाई एकदम धेरै आँटिलो, जोस जाँगर र पराक्रमी तपाईँको लागि बनाउँदै गर्दछ। तपाईँ कसको लागि? कर्कट राशिको लागि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ यो महिनामा किन तपाईँले एकदम धेरै तपाईँको क्षेत्र अधिकार तपाईँभन्दा असाधारण तपाईँको एउटा त्यो प्रभाव विचारहरू तपाईँमा बढी हाबी रहनेवाला छन् त तपाईँले यो बारेमा महत्त्वपूर्ण कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ। तपाईँले केही सावधानी तपाईँले अवश्य पनि तपाईँले राख्नुपर्ने हुन्छ। किन भन्दा यहाँको लागि यो अष्टम स्थान भनेको के हो त भन्दा गुप्त रहस्यमयको स्थान हो, जुन रहस्यमयको स्थानमा एउटा ग्रह मात्रै होइन, चार चारवटा ग्रहहरू गएर यहाँ विराजमान छन्। र अष्टम स्थानमा फेरि यो कुम्भ राशिमा सूर्य ग्रह, त्यसै गरी गएर राहु ग्रह, बुध ग्रह र शुक्र ग्रह सँगसँगै गएर बसिरहेको छ। र फेरि यही जुन फागुन महिनामा कर्कट राशिको लागि अष्टम हाउसमा गएर ग्रहण लाग्दैछ। यो ग्रहण केवल तपाईँ कर्कट राशिको लागि केही कष्टकर, केही चुनौतीपूर्ण, केही नोक्सानीपूर्ण, केही थोरै यसले गर्दा अलिकति तपाईँलाई गएर क्षतिपूर्ण होइन, यो खालका चोटपटकहरू, यो खालका कतिपय कुराहरू पार्न सक्ने योग तपाईँ कर्कट राशिको लागि बनिरहेको उपस्थिति छ। त्यो मानेमा तपाईँले सावधानी रहनुपर्ने हुन्छ। तपाईँको मनमा अलिक डर त्रासहरू हुनसक्छ, अलिकति तपाईँ अलिक उग्रतापनहरू तपाईँमा स्वाभाविक रूपबाट झल्किँदै जान सक्छ। यो खालको परिस्थिति केवल तपाईँ कर्कट राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँले तपाईँले ध्यान दिनुपर्ने, सावधानी तपाईँले रहनुपर्ने समय परिस्थिति तपाईँ कर्कट राशिको लागि छ। र तपाईँ यो महिनामा अरू के कुरामा सबैभन्दा राम्रो खालको परिस्थिति छ त भन्दा 12औं स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको पञ्चम चरणको दृष्टि सुख हाउसमा छ। सुख सुविधाहरू भोगविलास गर्नतिर तपाईँ केन्द्रित रहनुहुनेछ। तर त्यो पनि तपाईँले के गरेर त भन्दा स्थान परिवर्तन गरेर। तपाईँ स्वदेशमा हुनुहुन्छ भने विदेश जान सक्नुहुन्छ, विदेशमा रहनुहुन्छ भने एउटा कम्पनीबाट अर्को कम्पनी तपाईँ परिवर्तन गर्न सक्नुहुनेछ। जुन मामिलामा तपाईँलाई यसले धेरै फरक, यसले धेरै तपाईँलाई राम्रो, यो खालको प्रभावहरू, यो खालको परिस्थितिहरू केवल तपाईँको लागि बनाउँदैछ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, त्यसैले तपाईँलाई गएर सुख सुविधाहरूमा बढ्नेछ। यो महिना तपाईँमा अलि आनन्द, केही हदसम्ममा थोरै चिन्ता तनावहरू बने तापनि आनन्दको खोजी गर्न सक्ने विषयवस्तु कुन हो, त्यो विषयवस्तु तपाईँले पहिला र अगाडि बढ्नुपर्ने कुराहरू छ। यहाँको लागि लग्नमा मङ्गल ग्रहको दृष्टि छ। थोरै अलिकति गएर एग्रेसिभ भावहरू बढ्न सक्छ, विवादका विषयवस्तुहरू थपिन सक्छन्, विवाद झै झमेलामा तपाईँ हर हमेसा पर्न सक्नुहुनेछ। त्यो खालका घटनाक्रम, त्यो खालका परिस्थितिहरू केवल सायद तपाईँ कर्कट राशिको लागि रहनेवाला छ। दोस्रो घर यहाँको लागि जुन केतु ग्रह बसिरहेका छन् र जुन स्थानको मालिक सूर्य ग्रह हो, यो सोलर सिस्टम र होल एउटा चराचर जगतलाई नै चलायमान राख्न सक्ने यहाँको कारक ग्रह हो जुन यो दोस्रो घरको मालिक सूर्यले, तर अष्टम स्थानमा गएर बसिरहेको छ। तर यहाँ केतु ग्रह छ। तपाईँको बोलीमा कतिपय विषयवस्तुलाई गएर टुटाउन सक्ने क्या, अलिकति गएर चाहिँ विभाजित गर्न सक्ने त्यो खालका प्रभावहरू अलिक बढी हाबी हुनसक्छ। त्यो कुरामा ध्यान दिनुपर्ने कुराहरू छ। जे बोल्यो त्यसैको परिस्थितिको उल्टो हुनसक्छ। तपाईँले गएर राम्रो होस् भनेर भनिदिनु भयो भने नराम्रो हुन सक्ने होइन, नराम्रो होस् भन्दा राम्रो हुन सक्ने, थोरै यस्तो उल्टो पनि हुनसक्छ। यता कता कतिपय व्यक्तिलाई यस्तो पनि हुनसक्छ फेरि, तर जे बोले ठ्याक्कै त्यो लाग्न पनि सक्छ। बोलीमा केही विवादका विषयवस्तुहरू बनिदिन सक्छन् होइन। बोलीमा कतिपय कुरामा भन्छ नि, यसको त बोलीमै के अरे के बसेको छ, के बसेको छ, कस्तो यस्तो भयो, यसो भनेको छ, यस्तो भयो भन्छन् नि। यस्तो खालको परिस्थितिहरू, यस्तो खालको भाषाहरू सायद तपाईँको लागि जीवनमा पर्न सक्छ। त्यही भएर तपाईँ बोल्दाखेरि ध्यान दिनुपर्नेछ। आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ अलिकति पर बस्न सक्नुपर्ने परिस्थिति छ। थोरै पर बसेर आफ्नो विषयवस्तुलाई, आफ्नो कर्मको क्षेत्रलाई तपाईँले अगाडि लानुपर्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। त्यसैले तपाईँ बोल्दा ध्यान दिनुहोला, आफन्त नातागोतासँग ध्यान दिनुहोला, धन सम्पत्तिमा पनि ध्यान दिनुहोला। नोक्सानी कतिपय कुराहरू तपाईँलाई बढ्न सक्छ। तपाईँ पराक्रमको क्षेत्रतिर जान चाहन्छु। तेस्रो स्थान भनेको त पराक्रम हो, जाने स्थानको मालिकका अष्टम स्थानमा रहँदैछन्। त्यसैले तपाईँको लागि तपाईँको आफ्नो सूचनासँग हुन्छ, तपाईँले लिएको सूचना ज्ञानहरू हुन्छ नि, त्यो अलिकति गएर केही थोरै अपोजिट हुनसक्छ, थोरै उल्टो बनिदिन सक्छ। यो खालको घटनाक्रम, यो खालको समयपछि तपाईँलाई भनिदिन सक्छन्। त्यसैले तपाईँले दाजुहरू अग्रजहरूसँग सोह्रै सल्लाह सुझाव लिने, उहाँहरूसँग पनि आफ्नो आत्मसात गर्ने, सबैको अपनत्व, सबैको विचारहरूलाई तपाईँले जुनलाई यसले कदर गर्न सक्ने परिस्थितितिर तपाईँ अगाडि बढ्दा उत्तम रहन सक्ने हो भनिरहेको परिस्थिति छ। प्रेम प्रसङ्ग रिलेसनमा तपाईँको लागि यो महिना पक्का पक्की तपाईँलाई समस्याहरू अवश्य पनि आउनेवाला छ। रिलेसन हुन्छ, प्रेम प्रसङ्ग तपाईँ यदि जोडेर अडिरहनु भएको छ भने यो समयपछि तपाईँले लामो समय दिन नसक्ने, अन्त तपाईँले कुनै कुनै तरिकाले गरेर यसलाई टुट्न सक्ने, कुनै कुनै तरिकाले यसलाई बिछोडहरू हुन सक्ने, यो खालका घटनाक्रमहरू, यो खालका समय परिस्थितिहरू केवल तपाईँ कर्कट राशिलाई रहनेवाला छ। मातालाई पनि चिन्ता हुनसक्छ, जन्म दिने आमाको लागि पनि चिन्ता हुनसक्छ होइन। तपाईँ समाजमा पनि केही न केही विषयवस्तुले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। पञ्चम घर मालिक भनेको मङ्गल ग्रह हो, जुन सातौँ घरमा गएर उच्च भएर बसेको छ र यो पञ्चम फेरि यो यहाँको स्वामी कहाँ गएर बसेको छ, नवौँ घरमा गएर बसेको छ। यहाँ ग्रह हेर्नु होला, पञ्चमे सातौँमा, सातौँ नवौँमा स्थानमा गएर बसेको छ। लस्करी परिवर्तन योगहरू बनेको छ। यो कारणले तपाईँको रिलेसन प्रेम प्रसङ्ग त हुन्छ, तर यसले अलिकति थोरै अलिकति सोचे भन्दा अलिक फरक ढङ्गबाट परिस्थितिहरूबाट अगाडि बढ्न सक्छ। केही शङ्का उपशङ्काका बीजारोपणहरू अवश्य पनि रहन सक्ने योग छ तपाईँको लागि। शिक्षा क्षेत्र तपाईँलाई के धेरै हदसम्ममा राम्रै रहन सक्छ, परिवर्तन गरेर तपाईँ अगाडि बढ्न सक्ने योग छ। तपाईँ यो समय परिस्थितिमा सायद केही कुराले तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यो माघ महिना तपाईँको लागि किन पनि उत्कृष्ट, केही कारणले उत्कृष्ट छ, केही कारणले थोरै गरेर समस्या छ। एउटा त मङ्गल ग्रहले तपाईँलाई ठेक्कापट्टासँग सम्बन्धित अनि अथवा यो हल्का अलिकति मङ्गल ग्रहले लिन सक्ने विधाहरू हुन्, सो निर्माणसँग सम्बन्धित, ग्याससँग सम्बन्धित छ, त्यो सेक्टर तपाईँले केही एउटा डिसिसन लिनुपर्नेछ। तर मङ्गल ग्रह ब्लड सर्कुलेसन पनि भएको हुनाले तपाईँले मङ्गल ग्रह ब्लडमा भइसकेपछि हामीलाई स्वाभाविक रूपबाट अलिकति एग्रेसिभ भावहरू आउन सक्नेछ। ब्लडमै सबै प्रकारका इनर्जीहरूको त्यो तत्त्वहरू एउटा लुकेको छ। त्यसैले गर्दाखेरि तपाईँलाई सातौँ स्थानमा मङ्गल ग्रह परम उच्च भएर बस्दाखेरि यसले आफ्नो पार्टनरहरू अथवा दाम्पत्य जीवनका कतिपय विषयवस्तुहरू तपाईँ उमेर पुगेका व्यक्तिहरूलाई यसले गर्दा जोडिन सक्ने योगहरू बनिएको परिस्थिति छ। नसोचेको तरिकाले तपाईँको सम्बन्ध अथवा रिलेसनहरू अगाडि बढ्न सक्ने योग तपाईँलाई बढिरहेको छ। यहाँलाई गएर स्वास्थ्यमा पनि केही हदसम्म यो महिनाले तपाईँलाई केही साथ दिन सक्छ, तर केही धेरै कतिपय कुरामा तपाईँलाई समस्याहरू पनि उत्तिकै ढङ्गबाट बनिदिन सक्छ। दोहोरो कुरा गर्नुभयो भन्ने लाग्न सक्छ। यो कतिपय कुरा तपाईँलाई त्यो खालको परिस्थितिहरू बनिरहेको परिस्थिति छ। खुट्टाहरू सम्बन्धीको चोटपटकहरू लाग्न सक्छ, ब्याक पेनका समस्याहरू, हड्डी सम्बन्धीका कतिपय समस्याहरू तपाईँलाई स्वाभाविक रूपबाट देखिँदै जान सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति छ। कुन महिना त भन्दा यही तपाईँको लागि फागुन महिना। मावलीसँग सम्बन्धित रोग ऋणसँग सम्बन्धित क्षेत्रहरूले अलिकति अलिक फरक परिस्थितिबाट जान सक्छ। किनभने मावलीसँग तपाईँको अलिकति जुन एउटा सामिप्यता बढ्न सक्ने योग छ। किन भन्दा जुन बृहस्पतिको दृष्टि सिधै यो स्थानमा छ, सातौँ स्थानको दृष्टि होइन, यो स्थानबाट मावली हेर्ने हो, मावलीसँग तपाईँको कनेक्सन कुनै कुनै तरिकाले बढ्ने योग छ। त्यसै गरी तपाईँको लागि यो स्थानमा अर्को के को दृष्टि छ त भन्दा यहाँको लागि शनिको दृष्टि पनि छ। त्यसैले तपाईँको लागि रोग व्याधमा ध्यान दिनुपर्ने कुराहरू छ होइन। तपाईँले युरिन सम्बन्धीको कुरामा ध्यान दिनुपर्ने कुराहरू छ। मा फुपूहरूको कुरामा पनि तपाईँ कुनै कुनै तरिकाले जोडिन सक्ने परिस्थिति तपाईँलाई बनिन सक्छन्। कतिपय महत्त्वपूर्ण चाडपर्वले होस् अथवा योले तपाईँलाई जोडिन सक्ने एउटा एकाकार गर्न सक्ने समय परिस्थिति घटनाक्रमहरू तपाईँ कर्कट राशिको लागि बढिरहेको छ। सातौँ स्थान त यहाँको लागि विशुद्ध म्यारिड लाइफसँग सम्बन्धित स्थान हो। सातौँ स्थानमा मङ्गल ग्रह बसेको छ, आफ्नो पार्टनरमा भन्दा बाहिरको मान्छेलाई तपाईँले ध्यान आकर्षण रहन सक्छ। सायद यो महिनामा तपाईँ यो कुरा नमिलेको हो कि अथवा यो हाइट मिलेन, यो रूप मिलेन, कतिपय कुराहरू हुन्छ नि, यो अलिकति त्यो तपाईँले धेरै छानिरहन सक्ने, अलिकति छनौटमा गरिरहन सक्ने प्रभावहरू, यस्तो खालका घटनाक्रमहरू सायद तपाईँको लागि बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई व्यापार बिजनेस कतिपय कुरामा तपाईँलाई केही हदसम्ममा थोरै पोजिटिभ त छन्, तर पनि अष्टम स्थानकोले तपाईँले धेरै सोच्नुहुन्छ, तपाईँ धेरै सोच्न सक्ने होइन। कतिपय कुरामा तपाईँले गर्दा कब्जियतको समस्याहरू यो महिनामा तपाईँलाई स्वाभाविकबाट बनिदिन सक्छ होइन। र यसले तपाईँ धेरै चिन्ताहरू, फ्रस्ट्रेसनहरूको कुराहरू लिन सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने कुराहरू छन् होइन। महत्त्वाकांक्षाहरू बढ्न सक्छ। एकाएक तपाईँलाई कसरी हुन्छ चर्चामा पुग्न मन छ तपाईँको लागि, एकाएक तपाईँ कसरी हुन्छ एकदमै करोडपति बन्न पर्ने अथवा एकाएक तपाईँ धनी बनिदिनु पर्ने होइन, फलानु धनी बनिसक्यो म किन बन्न सकिनँ, कुन तरिकाले हुनसक्छ भन्ने कुराहरू हुन सक्छन्। तपाईँलाई यो खालको परिस्थिति तपाईँलाई रहन सक्छ। अनावश्यक प्रकारको कतिपय कुरा तपाईँ जुन प्रकारको विषयवस्तुमा तपाईँको जुन भविष्य छँदै छैन त्यो विषयवस्तुमा तपाईँको चिन्ताहरू बढी एकदम धेरै कुराहरू बढ्न सक्छ। जस्तो राजनीतिका कतिपय विषयवस्तुमा एकदम धेरै टिक्का टिप्पणीहरूको भर हमेसाहरू यस्ता खालका परिस्थितिहरू सायद तपाईँको लागि बन्दै जान सक्ने योग अवश्य भनिन्छ। यो प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अष्टम स्थानले हेर्नेको रहस्यमयको कुरा हो, तन्त्रका कुराहरू, साधनाका कुराहरू, कतिपय कुरामा तपाईँले त्यो गर्दा सबैभन्दा उत्तम छ। धर्म कर्म अध्यात्मको स्थानमा शनि ग्रह छ, देहावटी हिसाबले तपाईँ धर्म कर्म अलिकति नगर्ने योग छ। तर तपाईँको पिता अथवा तपाईँको जन्म दिने बुवा होइन लाई प्रति थोरै तपाईँको अलिकति त्यो कर्मको ठाउँबाट तपाईँ छोड्न सक्ने योग छ। बुबासँग तपाईँको विचारहरू, तालमेलहरू, विमतिहरू रहन सक्ने योग पनि हो होइन। कतिपय कन्डिसनमा सबैको लागि एउटै कुराहरू नहुन सक्छ, केही न केही कुराहरू, परिस्थितिहरू, घटनाक्रमहरू तपाईँलाई बन्दै जान सक्ने योग तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ एउटा थोरै एउटा सङ्घर्ष, मेहनत होइन तयार गरेर सक्ने योग। तपाईँ सानो कुरामा तपाईँ एकदम धेरै खुसी हुनुहुन्छ होइन, सानो कुरामा तपाईँ एकदम धेरै स्याड हुन सक्ने एउटा त्यो प्रभावको त्यो एउटा झुकावमा तपाईँ कर्कट राशि रहनेवाला हो।
कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालका योगहरू बनिरहेका परिस्थितिहरू कतिपय कुराहरू छन् त भन्दा तपाईँले जहाँ काम गर्नुहुन्छ नि त्यो ठाउँमा तपाईँलाई यसले तपाईँको कर्मको, तपाईँको कामको मूल्याङ्कनको आधारबाट तपाईँलाई केही मूल्य परिस्थितिहरू बढ्न सक्ने योग छ तपाईँको लागि। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, जागिरमा प्रमोसन हुनसक्छ होइन, काम जागिर कतिपय कुराहरू फेरबदलहरू पनि बनिन सक्छन् होइन। अलिकति केही थोरै तपाईँले सङ्घर्ष तपाईँले अगाडि बढ्दाखेरि तपाईँलाई केही भविष्यको लागि चाहिँ राम्रो बनाउन सक्ने एउटा आधारहरू तपाईँलाई स्रोतहरूबाट देखिन सक्ने खालको परिस्थिति तपाईँलाई घटनाक्रममा अवश्य पनि बनिरहेको परिस्थिति छ। र तपाईँको लागि अर्को कुरा के छ त भन्दा यो महिनाको लागि यहाँ कहिलेसम्म त भन्दा 17 गतेभित्रसम्म तपाईँ यदि पुरुष मित्रहरूको लागि तपाईँको ससुरालीतिर अथवा त्यो कनेक्सनतिर तपाईँको अलिक बढी झुकाव रहन सक्ने योग छ। तपाईँको एउटा जिम्मेवारी दायित्वले कसरी हुन्छ त्यो कर्तव्यहरू पुरा गर्नुपर्ने छ। जुन ससुरालीतिरको त्यहाँ कतिपय कुराहरू आर्थिक कुराहरू आउन सक्लान्, तपाईँले हेर्न पर्ने जुन एउटा अभिभावक जस्तो एउटा दायित्व कुराहरू आउन सक्ला होइन, आफ्नो एउटा कर्तव्य हुन सक्छ नि, त्यो कर्तव्य निर्वाह गर्न सक्ने परिस्थिति तपाईँलाई अवश्य पनि बनेको छ। जुन मानेमा केही खर्चहरू अथवा केही समयहरू अलिक बढी चाहिँ दिनुपर्ने परिस्थितिहरू तपाईँलाई गएर बनिरहेको परिस्थिति जरुर छ। र सेयर बजारहरू कतिपय विषय त तपाईँले यो महिनामा ध्यान दिनु होला। कहिलेसम्म ध्यान दिनुपर्ने छ त भन्दा यहाँलाई फागुन महिनाको 17 गतेसम्म तपाईँलाई ध्यान दिनुपर्ने र फागुनको 17 गते पश्चात उताबाट भने तपाईँलाई सेयर बजारले पनि राम्रो बनाउन सक्ने योग छ। 17 गते पश्चात तपाईँलाई गएर जग्गा जमिनमा जोड्दा उपयुक्त, धन सम्पत्तिकोबाट तपाईँलाई वृद्धि होइन, घर घडेरीका कुराहरू तपाईँलाई अझ राम्रो रहन सक्ने, आइपीहरू अथवा विभिन्न यहाँको देश विदेशका कतिपय कुराहरूले तपाईँलाई राम्रो बनाउन सक्छ। विदेशतिर जान चाहनु महानुभावहरूको लागि यो महिना तपाईँलाई पक्का पक्की भिसाहरू चाहिँ धेरै हदसम्म कन्डिसनमा लाग्न सक्ने हो भनिरहेको परिस्थिति छ। तर मङ्गल ग्रह पनि यो महिनाको 11 गतेबाट चाहिँ चेन्ज गर्दछन् र जहाँ अष्टमी स्थानमा जान्छन्। त्यसैले अष्टमी स्थानमा कति कुन कुन ग्रहहरू बस्छन् त भन्दा 11, 12, 13, 14, 15, 16 यो गतेसम्म यहाँलाई सबै ग्रहहरू पाँचौँ ग्रह स्थानमा जाँदा तपाईँले आफूलाई अलिकति बुझ्न पर्ने कुरा छ। अनावश्यक कतिपय कसैले के भन्यो भन्ने कुराले तपाईँ बहकाउमा अघि नबढ्नलाई विशेष अनुरोध गर्न चाहन्छु। अबको माझमा तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई कुन दिन बढी शुभ छ, कुन दिन अशुभ छ त्यो जानकारी गराउन चाहन्छु। तपाईँको राशिको नक्षत्र चाहिँ रातो अक्षरले लेखेको छु र तपाईँलाई शुभ दिनहरू निलो अक्षरले लेखेको छु, अशुभ दिन कालो अक्षरले लेखेको छु। तपाईँले यसलाई आफैले ध्यान दिएर हेर्न पनि सक्नुहुनेछ। तपाईँ कसको लागि? कर्कट राशिको लागि। पुनर्वसु नक्षत्रको चौथो चरणको हिबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई फागुन महिनाका शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते सबैभन्दा बढी शुभ दिनहरू तपाईँ कर्कट राशिको लागि। अशुभ दिन यस प्रकार छन् तपाईँको लागि। कर्कट राशिको हिबाट आउने महानुभावहरूको लागि 1 गते अशुभ, 3 गते अशुभ, 8 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते अशुभ, 30 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको तीक्ष्ण नक्षत्रबाट आउँछ राशिको नाम, हु हे हो डाबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। र त्यसै गरी अशुभ दिनहरू यस प्रकार छन्। तपाईँ तीक्ष्ण नक्षत्रको हु हे हो डाको लागि 2 गते अशुभ, 4 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 18 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 27 गते अशुभ, 29 गते पनि अशुभ दिनहरू तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। र तपाईँ कर्कट राशिको लागि तपाईँको राशिको नाम चाहिँ अश्लेषा नक्षत्रबाट आउँछ। यहाँको लागि मैले आश्लेषा भन्छ, सरी, यहाँको लागि यो अश्लेषा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ। डी do day डोबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि फागुन महिनाका शुभ दिनहरू यस प्रकार छन्। त्यसै गरी यहाँको लागि गएर 2 गते शुभ छ, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते सबैभन्दा बढी शुभ दिनहरू हुन् तपाईँ कसको लागि? कर्कट राशिको लागि।
अशुभ दिन यस प्रकार छन्। अश्लेषा नक्षत्रको डी do day डोबाट आउने महानुभावहरूको लागि अशुभ दिनहरू यस प्रकार छन्। फागुन महिनाका 1 गते अशुभ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते अशुभ र 30 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको परिस्थिति जरुर छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रहदशाहरू चलिरहेको छ यी सबै कुराहरू जान्नलाई र तपाईँले अनलाइन परामर्श लिनको लागि मेरो स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो जानकारी गराउन चाहन्छु। बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।